नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। कार्यक्रम सिधा कुरामा यदि मैले आज चाहिँ तपाईँ भित्रको तपाईँ र तपाईँको पहिचान, तपाईँको आत्मसाथ, तपाईँको आत्मनिर्णयको अधिकार अनि तपाईँले र तपाईँको पुर्खाले दिएको पहिचानसँग सम्बन्धित रहेर कुरा गर्न खोजिरहेको छु। किनभने नि दर्शकहरू, हाम्रा विभिन्न खालका चाडपर्व, रीतिरिवाज, मान्यता अनि नैतिक रूपमा हामीले मनाउँदै आएका विभिन्न खालका सामाजिक काम कर्तव्य र जिम्मेवारीहरूमा काहीँ न काहीँ आँच आएको देखिन्छ, काहीँ न काहीँ हाम्रा अघिल्ला पुस्ताहरूले चित्त दुखाएको देखिन्छ। हामीले जनै पूर्णिमाको कुरा गरौँ, तिजको कुरा गरौँ, दसैँको कुरा गरौँ, होइन, फागु पूर्णिमाको कुरा गरौँ, शिवरात्रिको कुरा गरौँ, हामीसँग भएका विभिन्न खालका सबै चाडपर्वहरूको कुरा गरौँ, विशेषतः झन् दसैँ तिहार, यस्ता कुरा गर्दा पनि काहीँ न काहीँ मनोमानी हिसाबले परम्परा मनाउने र आफू खुसी गर्ने गरेका कारण हिन्दू या आफ्नो सम्प्रदाय धर्मले गर्दै गर्दै आएका विभिन्न खालका पारम्परिक त्यस्ता कामहरूमा आँच पुगेको सर्वत्र टिप्पणी भइरहेको छ। कुनै पर्व आउँछ कि चाहे तिज आओस्, दसैँ आओस्, तिहार आओस्, मदमस्तीमा रमाउने, काहीँ न काहीँ अम्मलहरू प्रयोग गर्ने, लागु पदार्थहरूसँग रमाउने घरका छोरा बुहारी सबै भएपछि अघिल्लो पुस्ताले साह्रै चित्त दुखाउनु भएको छ। के हामीले हाम्रा परम्परा, धर्म, रीतिरिवाज, संस्कृतिमा परिवर्तन गर्न जरुरी छ या साँच्चै बिहान बेलुका एउटा घरमा पञ्चायन पूजा गर्न छोडेर शङ्ख घण्टाका आवाजहरू नसुनेकै कारण पनि हाम्रो मति भ्रष्ट हुँदै गएको हो, या तत्तत् सम्प्रदायका तत्ततले गर्नुपर्ने कामहरू नगरेकै कारण यस्तो भएको हो भन्ने सन्दर्भमा नजिकमा रहेर, तपाईँ हामीसँग नजिकमा रहेर लामो समयदेखि कार्यक्रम, धार्मिक कार्यक्रम प्रस्तुत गरिरहनुहुने एकजना मैले धार्मिक प्रस्तोता कार्यक्रम, वरिष्ठ धार्मिक कार्यक्रम प्रस्तोता पण्डित धनपति भट्टराईलाई आज कार्यक्रममा निम्त्याएको छु। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
नमस्कार। सूर्योदय टेलिभिजन मार्फत प्रसारण हुने यो सिधा कुरालाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ।
नमस्कार, धन्यवाद। ल, अब अलिकति हामी त्यहीँबाट सुरु गरौँ होला।
हुन्छ।
एकदम कस्तो भयो, मैले सुरुमै भने नि होइन, अब परम्परा आयो कि एउटा धार्मिक कार्यक्रम आयो कि एउटा विशेष अवसर आयो कि छोरो अघि कि गाँजा खान तयार हुन्छ, छोरी कि अघि वाइन खान तयार हुन्छन्, ती लगाइरहेका आफ्ना कपडा छोट्याएर कता दुलो पार्नुपर्छ कि छोटो बनाउनुपर्छ त्यता सुरु गर्छिन्।
हो, तयार छिन्,
दसैँ आयो, टिका निधारमा यसो लगाएको हुन्छ, अघि गएर धोर, ए मेरो अनुहार बिग्रिन्छ, एलर्जी हुन्छ, कहाँ लगाइरहने भनेर अघि फालेर तयार भएको हुन्छ। तिहारमा दाजुभाइले लगाइदिएको माला भाइले अघि खोलेर कहाँ फालिदिन्छ, अनि कुन भट्टीमा पुगिरहेको हुन्छ।
फालिदिइसक्यो। हो,
यो के भएको होला, किन यसो हुँदैछ होला?
यो अत्यन्त राम्रो प्रश्न उठाउनुभयो टिकारामजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा अहिले हाम्रो यो धार्मिक जगतमा अथवा सामाजिक क्षेत्रबाट हेर्दाखेरि र हाम्रो समाजलाई हेर्दाखेरि यहाँले भने जस्तो ठ्याक्कै त्यस्तो मिल्न गइराखेको छ। र मलाई लाग्छ यो चाहिँ अरूलाई दोष दिनुभन्दा पनि यसको मुख्य दोषको कारक तत्त्व चाहिँ आफैलाई मान्ने गर्छु मैले, र भन्ने पनि गरेको छु। र कुनै पनि कुरालाई तपाईँ हामी स्वयंले नै आफ्नो घर परिवार, आफ्नो संस्कार संस्कृति, परम्परा, रीतिरिवाज भन्ने चिज, यो चालचलन, हाम्रा पूर्व परम्परित कुराहरूलाई निरन्तरता दिने, त्यसलाई जीवन्तता दिने जिम्मेवार तत्त्व, कारक तत्त्व भनेको चाहिँ अरू नभएर स्वयं आफै भएको कारणले गर्दाखेरि आज हामी स्वयं आफूले नै ती कुराहरूलाई परिपालन नगरेकोले गर्दा, ती कुराहरूलाई चाहिँ आफूले नै जिम्मेवारी ढङ्गबाट चाहिँ परिचालन नगरेको कारणले गर्दाखेरि हाम्रा सन्ततिहरूमा चाहिँ त्यस्तो प्रकारको एउटा विकार जन्मिएको देखिन्छ। र अब हाम्रो चाहिँ परम्परा छ, लोक अब टिकाको आफ्नै परम्परा छ, हाम्रो दसैँ तिहारका चाडपर्वहरूको आफ्नै परम्परा छ। हामीले मनाउने जति पनि रीतिरिवाजका चालचलन छन्, पर्वहरू छन्, यसले एउटा वैज्ञानिक कारण पनि छ, यसमा सामाजिक कारण पनि छ, यसमा चाहिँ आध्यात्मिक कारण पनि छ। र तपाईँ हामी चाहिँ यो सिङ्गो जगत एउटा समाजसँग जोडिएको कारण, प्रकृतिसँग जोडिएको कारण, आज तपाईँ हामीले चाहिँ प्रकृतिलाई चिन्न नसकेको कुराले गर्दा, प्रकृतिलाई आदर गर्न नसकेको कुराले गर्दा, अनि आफ्ना सन्ततिहरूलाई माया ममता स्नेह र आफ्नो संस्कार अनुकूल शिक्षा प्रदान गर्न नसकेको कारणले गर्दा यस विकृतिहरू चाहिँ यस प्रकारले देखिएका हुन्।
भनेको अघिल्लो पुस्ता नै दोषी छ।
अघिल्लो पुस्तालाई त दोष दिन भनेर ठ्याक्कै अब उहाँलाई दोष त दिन मिल्दैन, तर उहाँहरूले एउटा सकारात्मक बाटो देखाइदिनु भयो। तर आज हामी एउटा कुन तत्त्वमा कुन ठाउँमा पुग्यौँ भनेदेखि हिजो हामीले चाहिँ हाम्रा पुर्खाहरूले सिकाइदिएका जति पनि मार्गहरू थिए, जति पनि पद्धतिहरू थिए, जति पनि आचार र संस्कारका कुराहरू थिए, त्यसलाई चाहिँ आज हामीमा अलिकति पश्चिमेली प्रभाव, अलिकति आडम्बरका कुरा ले गर्दाखेरि अलि राजनीतिक अब त्यसमा प्रभाव पनि पर्न सक्छ। अब विविध कारणले गर्दाखेरि चाहिँ यी बेकारका कुरा हुन् भनेर यसलाई चाहिँ एउटा मानिसले भनौँ न एउटा खाने माध्यम अथवा त्यसलाई चाहिँ राजनीतिकरण गर्ने अथवा त्यो चाहिँ एउटा साम्प्रदायिक रूपमा त्यसलाई अलिकति गाँठो बनाउने, आफ्नो चाहिँ क्षेत्रमा त्यसलाई अलि ल्याउने, यो चाहिँ बेकारको कुरा है। यो चाहिँ तिमीहरूले भनौँ, तिमीहरूलाई त यो त्यो पुरातनवादीहरूले त तिमीहरूलाई त एउटा क्षेत्रमा त सङ्कुचित बनाएर राखे नि त, त्यस कारणले चाहिँ तिमीले यो मनाउनु पर्दैन है भनेर त्यो एक किसिमको भित्र चाहिँ उनीहरूको उथल पुथल भएको भावनालाई अर्कातिर बगाइदिएको कारण आज हाम्रा युवाहरू चाहिँ त्यतातिर बग्न गएका हुन् भन्ने मलाई
तपाईँले काहीँ न काहीँ तत्कालीन माओवादी हिंसाको बेला माओवादीको द्वन्द्वसँग जोडेर र हिन्दू धार्मिक परम्परासँग तत्कालीन अवस्थामा भएका केही प्रत्याक्रमणको विषयलाई जोड्न खोजिरहनु भएको छ?
होइन। त्यो कुरालाई पनि मैले अब केही मात्रामा त मैले जोड्न चाहन्छु नै, किनभने म एउटा धार्मिक क्षेत्रमा अगाडि बढेको एउटा गुरुकुलीय शिक्षा पद्धतिबाट पनि आएको व्यक्ति र ममा चाहिँ एउटा कस्तो भावना थियो भने एउटा सकारात्मक समाजमा कुनै पनि जात जाति धर्म वर्ण लिङ्ग सम्प्रदायको आधारमा कसैलाई पनि विभेद गरिनु हुँदैन, ईश्वरीय संरचनामा समस्त मानव जाति एक छन् भन्ने कुरालाई आत्मसात गर्ने एउटा चाहिँ
त्यसो भने तपाईँको चित्त दुखाएर अलिकति ब्रेक भएको चाहिँ कहाँनिर भन्नुहुन्छ भने पढ्दै गरेका संस्कृतका किताबहरू स्कुलबाट उठाइयो, संस्कृत पढायो भने सफाया गर्छु भनेर त्यतिखेर माओवादी, तत्कालीन माओवादीले गर्नुभयो।
होइन
पुराण भन्दै गरेको ठाउँबाट पण्डितहरू उठाएर लगेर मारियो, होइन?
मारियो। अब त्यसको त सिधै त्यसको चाहिँ शिकार जस्तो म आफू स्वयं पनि थिएँ, म त्यतिखेर चाहिँ एउटा विद्यालयको प्रिन्सिपल पनि थिएँ, संस्कृत परीक्षा हुँदै थियो। अब त्यसको चाहिँ इन्चार्ज भएर म चाहिँ त्यहाँनिर अब परीक्षा गराइ पनि राखेको थिएँ। माओवादीका भाइहरू आएर होइन यो त सबै पेपर च्यात्नुपर्छ, यो त जलाउनुपर्छ, होइन यो हाम्रो संस्कृति विरुद्ध छ भनेर चाहिँ उहाँले यस्ता शब्दहरूको प्रयोग गर्दै हुनुहुन्थ्यो, जुन शब्दहरू चाहिँ संस्कृत भाषाबाट चाहिँ नेपाली भाषामा प्रयोग भएर आफ्नै एउटा नेपालीपनलाई चाहिँ उनीहरूले आफ्नो स्थान ओगटिसकेको अवस्था थियो। तर अब त्यो भित्रसम्म गहिराइसम्म उहाँहरू पुग्न नसकेर एउटा संस्कृतिको नाममा, संस्कृतका ठेलीहरू जलाउने नाममा आफ्नो द्वन्द्वलाई चाहिँ अब सफल बनाउने एउटा अभिप्राय बोकेर उहाँहरू चाहिँ त्यो अभियानमा लाग्नु भएर हाम्रा कतिपय गुरुहरूलाई चाहिँ पुराण भन्दा भन्दै पनि लगेर गोली हानेर चाहिँ मारिदिएका घटनाहरू पनि अब यहाँ प्रत्यक्ष छन्। र अब नेपालभरि चाहिँ अब धेरै जसो विद्यालयहरूमा नैतिक शिक्षा थियो, संस्कृत शिक्षा थियो, त्यसले एउटा बालकहरूमा हरेकमा चाहिँ एउटा वाचनमा, एउटा बोलीमा, शब्द उच्चारणमा चाहिँ शुद्धता थियो। त्यो शुद्धताको चाहिँ नामेट गर्ने काम गरियो त्यहाँनिर। र त्यो मलाई त्यतिखेर चित्त दुखेको थियो र तर पनि मलाई एउटा के लागेको थियो भने म एउटा सकारात्मक ऊर्जा बोकेको व्यक्ति हुँ। मलाई के लाग्थ्यो भने अहिले उहाँहरूले ठेलीहरू जलायो भने भोलिको कालखण्डमा उहाँहरूले पनि त्यसलाई आत्मसात गरेर उहाँहरूले पनि त्यसलाई चाहिँ पश्चाताप गर्नुहुनेछ भन्ने मलाई लागेको थियो। र अहिलेको कालखण्डमा आउँदाखेरि उहाँहरू स्वयं भनिरहनु भएछ हामीले त्यतिखेर गल्ती गरेछौँ, हामीले बाटो बिराएछौँ।
होइन, उहाँहरूले तत्कालीन अवस्थामा छलाङ मारेको भन्ने शब्द प्रयोग गरे भने होइन,
त्यो छलाङ भन्ने चाहिँ अब त्यो छलाङ भन्ने शब्द हेर्नु, छलाङ कुनै चिजमा छलाङ मार्दाखेरि छलाङ मारिँदैन, शब्दले छलाङ मारिँदैन, व्यवहारले, प्र्याक्टिकलले, दिलले, भित्र भावनाले प्रत्येक मानव हृदयलाई चाहिँ त्यसलाई आत्मसात गर्ने चाहिँ हुनु पर्यो, अनि त्यो छलाङ हुन्छ।
दिलले हुनु पर्यो, भावनाले हुनु पर्यो।
अब तपाईँको के हुन्छ भने कुनै पनि कुराको परिवर्तन चाहिँ बाहिरबाट हुँदैन क्या, त्यो मनबाट हुन्छ। जब मनैबाट त्यो कुरालाई परिवर्तन
अनि एउटा कुरा नि त्यसो भने जोडौँ न त, तीज आयो हाम्रा दिदीबहिनी प्राय जसो, कृपया दर्शकहरू तपाईँलाई पनि असर नगरोस्, म ती व्यक्तिहरूलाई सम्बोधन गरेर बोलिरहेको छु जसले हामीले मान्दै आएका, अर्थात् हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरूले मान्दै आएका धर्म, संस्कृति, परम्परामाथि प्रत्याक्रमण भयो, आक्रमण भयो।
अवश्य पनि भएको छ एकदम।
म उहाँहरूलाई अलि बढी साङ्केतिक रूपमा यो भनिरहेको छु कि तीज आयो अघि वाइनमा रमाएका छन् दिदीबहिनी, दाजुभाइ अघि नै कता मादक पदार्थ कुन भट्टीमा हो कि घरमा भेला भएर चाहिँ खाने, मस्त मातिने, लड्ने काम भइरहेको छ। दसैँ आयो त्यही, तिहार आयो त्यही, एउटा सानो अवसर के यत्रो यत्रो केही पाउनु हुँदैन, अघि त्यहाँनिर पुगिहालेको छ। अनि रक्सी खाने हामी, वाइन खाने हामी, गाँजा खाने हामी, भाङदतुरो खाने हामी, अनि दोष दिने अरूलाई भनेको मैले काहीँ न काहीँ तत्कालीन माओवादीको अवस्थालाई जोडिरहेको छु। तत्कालीन हाम्रा परधर्म भन्ने तपाईँको शब्द मैले सापट्टि लिएँ, मेरो लागि त सबै एउटै हुन्, तर पनि तपाईँको शब्द सापट्टि लिइरहँदा या तपाईँले भन्न खोजिरहेको कुरा यदि हो भने परधर्म, सिख, इसाई, बुद्धिस्ट, होइन, हामी जति पनि धर्मावलम्बीहरूको कुरा गर्छौँ नि, यी सबै धर्मलाई अरूलाई दोष दिने अनि आफू उम्किने।
हो हो
उनीहरूले चाहिँ आए, बाँडे, किताब बाँडे, स्कुल बनाए, मठ मन्दिर बनाए, हाम्रो आक्रमण गरे, हामी के हेर्दैछौँ?
यहाँले भने जस्तै मलाई ठ्याक्कै एकदम दिलको कुरा गरिदिनु भयो। अब यी हाम्रा संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजहरू छन्, यसको चाहिँ हामी एउटा सनातन हिन्दू धर्म पद्धति मान्ने व्यक्तिहरूको एउटा के विशेषता छ भने हाम्रो एउटा पञ्चाङ्ग निर्णय हुन्छ, पञ्चाङ्ग हुन्छ।
हो,
यो पञ्चाङ्गले ठ्याक्कै तिथि मिति मिलान गरेर यो पर्व फलानु दिन मनाउनु पर्छ भनेर त्यसले चाहिँ किटान गरेको छ।
पर्छ।
र हामीले कुनै पनि शुभ कर्म गर्दाखेरि चाहिँ शुभ साहित्य मिलाएर तिथि, बार, नक्षत्र, योग, करण, यी जुन पञ्च अङ्ग मानिन्छन् यिनीहरूलाई चाहिँ यो चन्द्र र सौर्य गतिअनुसार चाहिँ पृथ्वी एउटा खगोलीय एउटा विज्ञानद्वारा यो संसार चलेको हुनाले सकारात्मक समयमा गरिएका कर्महरूले सकारात्मक ऊर्जा तपाईँ हामीलाई प्रदान गर्छ भन्ने एउटा मान्यता राख्छ। र यहाँले भने जस्तै एउटा ठ्याक्कै कुरा मलाई भने के अलिकति चित्त दुखाइको विषय छ भने जस्तै यहाँले उठान गर्नुभयो तीज पर्वको कुरा गर्नुसँग पनि जोड्नुभयो, अरू पनि पर्वहरू छन् यहाँनिर। अब तीज पर्व हरितालिका पर्व हो। हरि भनेको स्वयं भगवान् श्री हरि विष्णु। अब त्यो पर्वको एउटा पौराणिक मान्यता पनि छ, हाम्रो शास्त्रीय मान्यता पनि छ, एउटा सामाजिक त्यसको चाहिँ मान्यता पनि छ। अब यो हरितालिका पर्व यसलाई किन भनियो, यो कुन दिन मनाउनुपर्छ, कसरी मनाउनुपर्छ भने यसको एउटा विधि विधान र पद्धति निर्माण गरिदिएको छ। र यो चाहिँ त्यसको दुईटा अर्थ राख्न छ त्यहाँनिर, अब विविध अर्थहरू छन्। एउटा चाहिँ पार्वतीले स्वयं भगवान् शिवलाई पतिको रूपमा वरण गर्न पाऊँ, किनभने शिव भनेको कल्याणकारक। यो जगतमा तपाईँ हामी एउटा गृहस्थ जीवनमा चाहिँ बाँधिएर रहन चाहन्छौँ भने शिवको जस्तो एउटा त्यागको भावना
होइन, मैले भनेको मूल मर्मभन्दा बाहिर गयौँ भन्नु न ठ्याक्कै होइन।
बाहिर गयौँ, ठ्याक्कै गएको छौँ, किनभने त्यतिखेर शिव तत्त्वलाई प्राप्त गर्ने चाहिँ एउटा ऊर्जा, त्यो पार्वती भनेको प्रकृतिको स्वरूप हुन् होइन। त्यस कारणले ती स्वरूपले चाहिँ भगवान् शिवलाई प्राप्त गर्ने एउटा इच्छा व्यक्त गरिन्, हरिसँग उनले प्रार्थना गरिन्, उहाँले एउटा तालिका बनाइदिनु भयो, यो तरिकाले तिमीले शिवको आराधना गर्यौ भने तिमीले शिवपति प्राप्त गर्न सक्छौ। अब अहिलेको कालखण्डको व्यक्तिले त त्यो कुरालाई विश्वास गर्दैन। शिवलाई पतिको रूपमा वरण गर्नका लागि 107 युग त्यो हजार वर्षसम्म चाहिँ उनले तपस्या गरेका थिए। अहिलेका मान्छेले त पत्याउँदैन, त्यति लामो आयु हुन्छ र भन्छ होइन। सत्य त हजारौँ वर्षसम्म चाहिँ तपस्या गरेको चाहिँ तथ्यहरू हाम्रो बिचमा छन्।
अब आयो दसैँ तिहारमा
अब त्यसमा चाहिँ यहाँ के गरिदिनु भयो भन्दा अगाडिदेखि नै चाहिँ अब महिना दिन अगाडिदेखि नै अब विकृति भयो, अब चाहिँ काहीँ अब पार्टी प्यालेसमा गयो, कुनै होटलमा गयो, अब यो बाह्य विकृतिको रूपमा चाहिँ अहिले सङ्गीतहरूको बजान गरेर जुन हाम्रो संस्कृतिसँग ठ्याक्कै मेलै खाँदैन, त्यसमा खानेका कुराहरू, त्यसको व्रतका अनुष्ठानका कुरा, त्यसले पार्ने शरीरमा चाहिँ पार्ने सकारात्मक ऊर्जाका कुरा, त्यसले चाहिँ हाम्रो मानसिक सोचाइ र विचारमा ल्याउने परिवर्तनका कुरा, त्यसलाई हामीले एकातिर राखेर त्यसलाई एउटा मनोरञ्जनको साधन बनाएर अहिले हामीले त्यसलाई चाहिँ विकृतिको रूपमा प्रवेश गराइरहेका छौँ।
उफ्रिने।
यो चाहिँ दुःखको विषय हो। त्यस कारणले मलाई लाग्छ यो पर्व ठ्याक्कै त्यही दिन मनाउनुपर्छ क्या, त्यही समयमा अघिल्लो दिन दर्खाने बस्ने। ठिक छ, आमा दिदीबहिनीलाई विभिन्न सङ्घ संस्था विभिन्न उसमा आबद्ध हुनुहुन्छ।
होइन, अलिकति मैले तपाईँलाई जोड्न खोजिरहेको थिएँ, म दसैँ तिहारमा पनि विशेष लान खोजिरहेको छु होइन।
म प्रवेश गर्छु, आउँछु,
र अलिकति के भयो भने अहिले विशेष गरिकन नि हामीले देखेको है, जसले जनाइ नै लाउँदैन उसले हिन्दू धर्मको सबभन्दा ठुलो ठेका लिएर हिँड्छ।
अवश्य
जसले बिहान बेलुका उसलाई गायत्री मन्त्र नै आउँदैन ऊ चाहिँ हिन्दू धर्म चाहिँ मानौ ऊ संसारको सबैभन्दा ठुलो शङ्कराचार्य हो क्या ऊ चाहिँ,
हो, ठिक भन्नु, यस्तो देखिराखेको छ।
होइन। उसलाई पञ्चायन पूजा भनेकै थाहा छैन, शङ्ख घण्टा त बजाउनै आउँदैन। अनि कति दिन ठेकेदारी प्रथाले राख्नुहुन्छ हौ हिन्दू धर्म, कति दिन ठेकेदारी?
होइन, यो अहिले ठ्याक्कै यो हजुरले साह्रै राम्रो प्रश्न जोड्नु भएको छ। अहिले यो हामीमा चाहिँ कस्तो छ भने हामीले एउटा पाञ्चायन पूजा गर्ने हाम्रो परम्परा हो। पाञ्चायनको पूजा किन गर्ने परम्परा हाम्रो चाहिँ अग्रजहरूले पुरातन समयबाट चाहिँ हाम्रो समाजमा प्रचलन गर्नुभयो भन्ने कुराको गहिराइसम्म हामी पुग्न सकेका छैनौँ। किनभने यो हाम्रो पाञ्चभौतिक शरीर हो, पञ्चतत्त्वद्वारा निर्मित शरीर हो। अग्नि, तेज, वायु, आकाश होइन, जल तत्त्वले हाम्रो शरीर बनेको छ। यिनै पाँचवटा तत्त्वको आधारमा ती पञ्च तत्त्वका प्रतीकको रूपमा भगवानको पूजा आराधना गरेर हाम्रो शरीरलाई स्वस्थ राख्ने, ती तत्त्वहरूको पनि संरक्षण गर्ने, उहाँहरूलाई पनि आदर सम्मान गर्दै आफ्नो जीवनलाई चाहिँ जीवन्तता प्रदान गर्ने। एउटा कुरा के भन्छ यसमा भन्दाखेरि यदि तपाईँ हामीमा भक्तिभाव जागृत हुनु पर्यो क्या, ज्ञानले मात्रै हुँदैन।
ज्ञान, भक्ति र कर्मको त्रिवेणीलाई चाहिँ हाम्रो जीवनमा उतार्न सक्नु पर्यो। आज हामीले ज्ञान आर्जन गऱ्यौँ तर त्यसलाई व्यवहारमा ल्याएनौँ।
एकदम एकदम तपाईँले अलिक बढी शास्त्रीय कुरा गरिरहनु छ, म कता गइरहेको छु भने नि, अब यो पुस्तालाई के गरी रोक्नु छ त भन्नु न त।
ठिक छ। होइन
तपाईँले बुझाएको त बुझ्दै बुझेनन् के होइन?
होइन यो कुरा कस्तो छ भने अहिलेको युवा,
किनभने ब्यासमा कथा भन्ने पण्डित भन्या भने हुनुहुन्छ, तपाईँ कराएको कराई हुनुहुन्छ, तपाईँले रेडियोमा कराएको कति वर्ष भयो?
मैले 18 वर्ष गराएँ
18 वर्ष कराउनु भयो होइन? फेरि टिभीमा आएर यही कुरो भन्दै हुनुहुन्छ।
हो। अब एउटा कुरा ठ्याक्कै हजुरले रामायण पढायो सीता कसकी जोइ भने जस्तै यो प्रसङ्ग ठ्याक्कै अहिले जोडिएको छ।
12 वर्ष रामायण पढ जय।
एउटा कुरा के छ भने समाजलाई रूपान्तरण गर्ने एउटा प्रबल शक्ति भनेको युवा शक्ति हो। जबसम्म तपाईँ हामीले युवा शक्तिलाई उपेक्षा गर्छौँ, युवा शक्तिलाई जागृत गराउनका लागि तपाईँ हामीले त्यसको मूल जरोमै पानी हाल्नुपर्ने हुन्छ, एउटा रुखलाई वृक्षलाई सबल बनाउनु, र त्यही हाल्न नसकेको कारण अब यही हाल्न अब यसमा चाहिँ हजुरले भने जस्तै कुरा के आयो भने हामी विभिन्न सम्प्रदायमा आबद्ध भयौँ होइन, अब हामी साम्प्रदायिक कुरा गर्न थाल्यौँ।
हाल्नु भएको छ हो।
अब मेरो सम्प्रदायमा आएन अथवा मेरो भनेको कुरा चाहिँ यसले मानेन भने अब यो चाहिँ व्यक्ति ठ्याक्कै हाम्रो चाहिँ संस्कृतिलाई हाम्रो धर्मलाई नै यसले मास्न थाल्यो भनेर हामीले त्यसलाई प्रवचन र हामीले त्यसलाई चाहिँ केवल एउटा मौखिक शब्दको माध्यम मात्रै बनायौँ। त्यसले गर्दाखेरि व्यावहारिक र प्र्याक्टिकल रूपमा चाहिँ त्यसलाई हामीले उतार्न नसकेकै कारणले आज हाम्रो युवा पुस्ता चाहिँ भड्किएको भन्ने।
मलाई दुइटै पक्ष दोषी जस्तो लाग्छ हौ, मलाई अलिकति बुझाइदिनु न ल।
अब हस् भन्नु,
अघिल्लो पुस्ता पनि या जसले अहिले प्रचारकको रूपमा हिन्दू धर्मको एक प्रकारको चाहिँ जिम्मेवारी जस्तो लिएर मानौँ न, शङ्कराचार्य भन्नुहुन्छ, पण्डित भन्नुहुन्छ, व्यासाचार्य भन्नुहुन्छ, शास्त्री भन्नुहुन्छ, उहाँहरू पनि अलिक बढी स्वार्थी भएर आफू भोग स्वयं भोगमा लागेर आफू अनुकूल व्याख्या गर्दै हिँड्दा हिन्दू धर्म परम्परा संस्कृतिमाथि अलि आँच आयो होला।
अब हजुर
एउटा अर्को पक्ष युवाहरू नै के गर्छ भने ऊ दसैँ तिहार होइन चाडपर्व आदि इत्यादिको विषयमा, फागु पूर्णिमाको विषयमा राम्रो बोलिदिन्छ, राम्रो भन्छ, शास्त्रीय कुरै गरिदिन्छ।
गर्छ
एट मनाउनु पर्छ नि बाबुबाजेको हातको टिका, आयो द्रोण सुतेशिरो दशरथे शत्रु छ्याङ राघवे ऐश्वर्यङ लौके गतिस्थ पाउने मानन्त दुर्योधन, आहा मेरो हजुरबाबुले लगाएको टिका भन्छ। अनि सुरुक्क उठेर जान्छ र स्वाट्टै अनुहार धोएर पत्रेर गएर जाँड खान थालिहाल्छ। अनि फेरि भटिया कुन गीत गाउँछ थाहा छ? खोइ साइला तिम्रो मुर्चुङ्गा बादल भन्छ फेरि।
हो भन्छ,
अनि ड्राम सेट बजाइरहेको हुन्छ, गीत चित्तो गाइरहेको हुन्छ। भनेको हामी एक ठाउँ उभिएर एउटा कुरा गर्ने, व्यवहार त अर्कै गर्ने। दोषी तपाईँहरू पनि हो नि हौ।
हो पक्कै हो। अब के कुरा के छ भने यसमा हामी जति पनि धर्मगुरुहरू छौँ, जति पनि आफूलाई धर्मगुरुको ठेक्का लिएर बस्ने व्यक्तित्वहरू हुनुहुन्छ, यसको दोषको कारण तपाईँ हामीले पनि लिनुपर्छ।
हो।
यो कुरा चाहिँ म ठ्याक्कै भन्न चाहन्छु। किन भन्दाखेरि जबसम्म तपाईँ हामीले हाम्रो आफूबाट सुरुवात गर्ने क्या, हाम्रो चाहिँ एउटा समाजमा कस्तो छ, अर्कालाई निर्देशन गर्ने चलन चाहिँ आयो।
अह अह
निर्देशन होइन, हामीले कुनै पनि कुरालाई व्यावहारिक स्वयं आफूबाट चाहिँ सुरुवात गर्नु पर्यो। जब मैले सबै समाजका विभिन्न जात जाति धर्म वर्ण लिङ्ग सम्प्रदायका हरेक व्यक्तिहरूलाई चाहिँ एउटा सकारात्मक रूपले चाहिँ अब यो गर्नुपर्छ भनेर तपाईँ हामी पनि त्यो अत्यन्त सरल बनेर अब गुरु आउनुमा परैबाट लाम लस्कर लागेर अघिबाट चाहिँ लम्बसार पर्ने, अब परेन भने त्यसलाई चाहिँ त्यो मान्छे को त्यसलाई चाहिँ आउट गरिदियो भनेर हामी स्वयं नै एउटा त्यो एउटा फराकिलो विचारबाट चाहिँ सङ्कुचिततिर जाने यस्तो खालको प्रथाले पनि यो आँच आएको छ एकातिर पनि, अर्को राजनैतिक इस्यु पनि भएको छ। अब यसलाई चाहिँ के छ भने एउटा धर्मको लागि मानेर जसरी यो सम्प्रदायमा विभेद आयो, त्यस्तै गरेर राजनीतिले पनि विभिन्न किसिमका विषयहरूलाई कुरा गरिदिने अनि त्यो सम्प्रदायलाई आत्मसात गरेर अगाडि बढिदिने। अब यसले गर्दाखेरि पनि विभेद आएको छ र यसमा चाहिँ अहिले विशृङ्खल अब यो सामाजिक रूपान्तरणका कुरा शब्दमा गरिदिने, आफ्नै घरमा त्यो रूपान्तरण हुँदैन, आफ्नै जीवनमा त्यो रूपान्तरण हुँदैन। त्यसले गर्दाखेरि अब भगवान् शिवका योग साधकका प्रणेता, अब पतञ्जलि योग साधकका प्रणेता, उहाँहरूले चाहिँ ए बाबु तिमीले आफ्नो जीवनलाई साधना गरेर योगमय बनाऊ, ज्ञान कर्मकाण्ड गरेर आफ्नो जीवनलाई एकदम सुन्दर बनाऊ, सबैलाई समभाव लिएर सकारात्मक ऊर्जा भर भनेर त्यति ठुलो विशाल ज्ञान यहाँ प्रदान गरेछ। तर यहाँ चाहिँ के गर्छौँ भने शब्दमा गर्छ, आफू पनि गर्दैन, अनि अर्काले गरेन भने अनि दोष त्यसलाई दिन्छ।
एकदम। अनि अब मैले
अनि यसले गर्दा हाम्रा नानीहरू पनि ए यो त अहिले हामी किन, अब हाम्रा नानीहरू त पलायन भयो नि त बाह्य संस्कृतिमा, उनीहरू त अहिले चाहिँ हाम्रो के भने देशको आर्थिक राजनैतिक अब विविध कारणले गर्दा हाम्रो त एकदम धराशायी भएको छ।
एकदम
अहिले हाम्रा चाहिँ बाध्य भएर हामीले आफ्ना छोराछोरीले आफ्नै यो यति सुन्दर देश छ नि, प्राकृतिक सुन्दरताको छटाले भरिएको यस्तो अनुपम राष्ट्र देश नेपाल आमाको सन्तति भएर मानव रूपमा जन्मिने सौभाग्य हामीले पायौँ।
आज तपाईँ हामी आफ्नै कारणले, हामी धर्मगुरु आफ्नैको कारणले, हाम्रो राजनैतिक कारणले अब सबै व्यक्तिहरूको चाहिँ नकारात्मक भावनाको वृद्धि भएको छ क्या, जसको कारणले चाहिँ हाम्रा सन्ततिहरूलाई आज विदेशतिर पलायन गरे। आज त्यहाँको उनीहरूको अब त्यहाँ त आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, अब त्यो परम्परा उनीहरू रमाए अनि यो त टिका लाउने हाम्रो चलन होइन छ भने उनीहरू पुछ्न थाले। हामी बाध्य भएर नानीलाई त्यहाँ पठाइराखेका छौँ होइन। त्यस कारणले हामीले बाध्य भएर छोराछोरीलाई चाहिँ त्यो नकारात्मक अर्को दिशातिर हामी लगाइरहेको छौँ। त्यही भएर उसले टिका पुछिरहेछ, डिस्कोतिर ऊ प्रभावित भएर नाचिराखेको छ नि त।
एउटा सुन्न, धर्म कर्म मात्रै हो कि स्वयंको परिवर्तन पनि हो?
होइन, धर्म त त्यो कर्म मात्रै होइन, धर्म परिवर्तन हो।
स्वयंको परिवर्तन पनि हो एकदम।
धर्म भनेको
अब धर्म स्वयंको परिवर्तन हो भने नि मेरो दैनिकीमा चाहिँ परिवर्तन हुन सकेन क्या। अब मैले
यही हो ठ्याक्कै कुरा चाहिँ हजुरले
त्यही भनेको, अब मैले चाहिँ मेरा बाउले नि लगाइरहेको तिलक चन्दन मैले लगाएँ, मेरा बाउले नि गरेको पञ्चायन पूजा मैले गरेँ, मेरा बाउ मेरा हजुरबाउले गरेकै चाहिँ शङ्ख घण्टा मैले बजाइरहेँ, तर अब मेरोमा परिवर्तन चाहिँ केही पनि भएन, आडम्बरी मात्रै भयो होइन।
हो। अब हो
यहीँ बसिरहन जरुरी छ र मलाई कन्भिन्स गरिदिनुहोस् त।
होइन, यहाँ होइन, यो यहीँ बसिरहनु जरुरी छैन र म पनि यो कुरा भन्छु, म पनि यो कुरा भनिरहेको छु हरेक ठाउँमा मैले भन्ने गर्छु। हेर्नु, शङ्ख बजाउनु, त्यो अब बिहान पूजा गर्नु, तिलक लगाउनु, यो माला कण्ठी लगाउनु र एउटा चाहिँ रामनामी ओढ्नु, एउटा गेरु वस्त्र धारण गर्नु मात्रै धर्म होइन, धर्म होइन है। धर्म भनेको त धारणा गर्ने, जुन चिजलाई तपाईँ हामीले चाहिँ पूजा गरिराखेको छौँ, आत्मसात गरेर त्यसलाई स्वयंमा चाहिँ ग्रहण गर्ने कुरा हो। शङ्ख हामी किन बजाइरहेको छौँ? शङ्खबाट निस्केको ध्वनिले सकारात्मक ऊर्जा ल्याउँछ, विकृत कीटाणुहरूलाई त्यसले मारिदिन्छ। त्यहाँ बजाएको घन्टीको आवाज र त्यसको नादले चाहिँ नकारात्मक भावलाई चाहिँ समाप्त पारिदिन्छ होइन। त्यसले चाहिँ एउटा मानिसमा सकारात्मक ऊर्जा भरिदिन्छ।
पारेन त, पारेन,
पारेन, त्यो किन पारेन भन्दा हामीले बुझाउन सक्दैनौँ।
पारेन।
यो घन्टी बजाउनुको मुख्य लक्ष्य के हो भन्ने कुरा हामीले चाहिँ सन्त होइन, होइन त्यही हो।
जबरजस्ती थोपर्नुहुन्छ, कसरी बच्छ त क्या? जस्तै कसरी बुझ्छ मलाई भनिदिनु न। के गर्ने, यहाँ पुराण लायो भने फकटमा क्या, म सुतिरहेको छु, यहाँ पुराण लायो भने 4 किलोमिटर टाढासम्म पुग्ने गरी 10तिर माइक फर्काउनु जरुरी छ र जबरजस्ती थोपार्ने हो र?
हो हो छैन, यसको छैन, यो कुरा छैन।
त्यति सस्तो छ धर्म तपाईँको हिन्दू धर्म त्यति सस्तो छ कि सुतिरहेकै ठाउँमा पिना जबरजस्ती म सिरकले कान छोप्दैछु, जबरजस्ती पुराण सुनाइदिन्छ, जबरजस्ती भजन सुनाउँछ।
धर्म त्यति सजिलो कुरा होइन, छैन। हो, यो कुराको चाहिँ विपक्षमा कुरा के हुन्छ भने ज्ञानका कुरा भनेको शान्त ठाउँमा बसेर, एकान्त ठाउँमा बसेर त्यसको साधना गर्ने पद्धति हो नि त पुराण भनेको। त्यो त ज्ञानमय हो नि त। त्यतिखेर खानपान, शुद्ध आचार विचार र मेरो मानव जीवनलाई एउटा सुन्दर बनाउने त एउटा साधना गर्ने समय हो नि त। त्यो साधनालाई चाहिँ हामीले केमा ल्यायौँ भन्दाखेरि देखावटी आडम्बरमा लगेर जोड्यौँ। लु मैले त पुराण लगाएँ, सात गाउँ थर्काएर पुराण लगाएँ भनेर हामीले चाहिँ त्यो देखावटी गऱ्यौँ नि।
हो,
त्यस कारणले चाहिँ मैले पनि हरेक ठाउँमा भनेको चाहिँ यो बाह्य रूपमा देखाउने कुरालाई छोडिदिउँ है।
तपाईँकै कुराले पनि परिवर्तन जरुरी छ क्या। भजन गाउने कामुक, हेर्नुहोस् है, भजन गाउने कामुक, उफार्ने बुरुक बुरुक।
छ एकदम हो, यस्ता कुराहरू गर्नु हो अवश्य पनि बुढो।
अब मलाई भनिदिनुहोस्, एउटा बारमा एउटी कुनै युवती र एउटा कुनै युवा दुईजना मिलेर अर्धनग्न भएर नाच्नु र भजनमा एकअर्कासँग पुरा स्पर्श गरेर आफ्ना वस्त्र उतारुन्जेल कामुक भएर आउन कृष्ण नाच गरेर डङ डङ र डुङ डुङ बङ बङ र बङ बङ गरेको छ, के फरक छ मलाई त्यति भनिदिनुहोस् त।
होइन, एउटा कुरा कस्तो हुन्छ भने यो संसारमा के छ, काम वासनाले मान्छे आज लिप्त छ होइन।
हो हो
वासना, किनभने यो वासना एउटा पाटो हो, तर वासनालाई चाहिँ के हुन्छ भने वासना भनेको त सृजना गर्ने एउटा सकारात्मक ऊर्जाको एउटा पाटो हो नि त, शक्ति हो नि त।
हो शक्ति हो, शक्ति हो, हो।
त्यसलाई चाहिँ के श्रीमान श्रीमतीको एउटा माध्यमबाट छोराछोरीको उत्पत्ति हुन्छ, तर एउटा असल सन्तान जन्माएर चाहिँ एउटा असल एउटा चाहिँ मानव जीवनलाई चाहिँ निरन्तरता दिने एउटा त त्यो बन्धन हो नि त। त्यसले चाहिँ हामीले समाजलाई सकारात्मक बनाउँदै हाम्रो वंश परम्परालाई निरन्तरता दिने एउटा सकारात्मक भावको चाहिँ मिलन हो नि त श्रीमान श्रीमती। तर त्यसलाई हामीले वासनाको रूपमा प्रतिक्रिया आज चाहिँ शिव मान्दै मान्दैन भनेछ, डिस्को डान्स लगाइदिएको छ। हाम्रो शिवजीले मान्ने नमान्ने कुरा, शिव भनेको त कल्याणकारक तत्त्व हो नि त। त्यो त भजन भन्ने एउटा भजन शब्दको कुरा गरौँ, भजन भनेको त त्यो भगवान्को त्यो दिव्य स्वरूपलाई प्राप्त गर्ने एउटा सोपान हो, माध्यम हो। त्यहाँ भगवतलाई प्राप्त गर्न जाने एउटा चाहिँ सिँढी हो। त्यो सिँढीमा चाहिँ हामी चाहिँ एउटा भावले तन्मय भएर भगवान्का ती पुकारहरू गर्दै तन्मय हुँदै अन्तर्हृदय प्रकाश ज्योतिमय स्वरूपलाई प्राप्त गर्ने, त्यो एउटा सकारात्मक ऊर्जालाई प्राप्त गर्ने त्यो त एउटा माध्यम हो नि त। शरीर हर्काएर शरीर नग्न बनाएर त्यो अर्को चाहिँ शरीरको चाहिँ को स्पर्श गराएर अनि त्यो शरीरलाई उत्तेजित बनाएर अहिले समाजमा चाहिँ आएको विकृतितर्फ चाहिँ लाग्नु त यो तपाईँ हामीले गरेको स्वयं नकारात्मक कार्यको परिणति हो नि त। त्यसले गर्दा चाहिँ आज हाम्रा यी संस्कारहरू चाहिँ एकातिर गएर विकृतिको रूपमा चाहिँ परिणत भइराखेका छन् नि त। यो हाम्रै कारणले र त्यतातिर जानु हुँदैन भन्ने मेरो पनि माने।
अब
किनभने भजन भनेको एउटा चाहिँ आनन्दले त्यो कारुणिक रसको पुकार हो क्या, चित्कार हो।
भित्रबाट चाहिँ जब मानिसले गरेको चित्कार बाहिर निस्कन्छ नि, अनि तपाईँ हामीमा भित्र भएका विकृति, विसङ्गति, कुविचार, हाम्रा भित्र रहेका खराब विचार बाहिर आउने हो नि त। भगवान्ले त्यो अर्पण गर्ने नि त भगवान्सँग।
तपाईँले कहिलेकाहीँ तपाईँलाई लाग्दैन कि तपाईँ एकदम एउटा कार्यक्रम प्रस्तोता, धार्मिक कार्यक्रम प्रस्तोता भएको हिसाबले नि धेरै श्रोताहरूको तपाईँले मन जित्नु भएको छ, तपाईँलाई रेस्पोन्स गरेका छन्, धनपति सर यसो चाहिँ गर्दै हुन्थ्यो नि, हामीले चाहेको यो भन्यो नि, आज फलाना वचन बजाइदिनु न, यसो यो विषयमा बोलिदिनु न भनेका छन्, हामीलाई थाहा छ होइन? तपाईँलाई कहिलेकाहीँ लाग्दैन कि तपाईँको हिन्दू धर्मशास्त्रले लिङ्ग सिक्रीले बाँध्न सिकाइदियो अनि लगेर फुल राखेर लिङ्गमा पूजा गरिदियो, जबरजस्ती आफूलाई बाँध्न सिकायो, स्वतन्त्रता चाहिँदैन थियो? कहिलेकाहीँ बाँधेर राखेको कारण त यो भएन, दुर्गति भएन कहिलेकाहीँ?
होइन, त्यस्तो होइन। अब यहाँले राम्रो कुरा उठान गर्नुभयो। एउटा कुरा के छ भने यो संसार भनेको अहिलेको यो खानपान, यहाँको प्रदूषणले मानिसहरूलाई चाहिँ विकृत बनाइदिएको छ। हजारौँ वर्ष योग साधना र तपस्या गरेका ऋषि महर्षिहरू पनि कहिलेकाहीँ त्यो वासनाबाट च्युत भएका थिए होइन। त्यस कारणले के छ भने काम वासनाले युक्त भएका यस्ता चिजहरूलाई तपाईँ हामीले स्वयं बाँध्न सक्नु भएन पर्छ। यदि बाँध्न सकिएन भने त्यो माध्यमले पनि त्यसलाई चाहिँ बन्धनमा चाहिँ राख्न सक्नुपर्छ भन्ने सन्देश प्रवाह गरेको थियो। तर मान्छेले चाहिँ त्यसलाई नकारात्मक रूपले चाहिँ त्यसलाई लिएर पूजा गर्ने त्यो एउटा पद्धति बनाए, जस्तो चाहिँ अब श्राद्ध गर्दा बिरालो बाँध्ने थुन्ने त्यो एउटा प्रचलन जस्तै। अब त्यस्तो खालको चाहिँ कुरीतिलाई भन्छ हामी, कुरीति, कुविचार, कुसङ्गतले गर्दाखेरि चाहिँ हाम्रो समाजमा पलाएको एउटा नकारात्मक यो कार्यको चाहिँ अहिले व्यापकता यसरी आएको छ क्या। त्यसलाई हामीले बुझ्न र बुझाउन जरुरी छ क्या।
कति अचम्म भइरहेछ क्या अब विदेशीहरू यसो हेऱ्यो भने काला गोराहरूले चाहिँ यतिखेर विदेशमा क्या, युरोपमा, अमेरिकामा, बाहिर राष्ट्रमा वेदको पूजा गर्न थाले, वेद उच्चारण गर्न थाले, वेदका महाविद्यालयहरू गठन गर्न थाले।
हो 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 गठन गरेका छन्।
हेर्नुहोस् है, अब हामी चाहिँ सट्ट टाइलाएर ठ्याक्क फलाना मान्छे हो हामी त, याद छस् फलाना कुनै के, फलाना कुनै के, फलाना कुनै के भन्दै हिँडिरहेका छौँ।
त्यसैमा मात्र त्यही पूजा गरेर बसिरहेका छौँ, ठ्याक्कै हिँडिरहेको छ।
भनेको काहीँ न
होइन, यो कुरा एकदम
काहीँ हामीले मूल मर्ममा नगएर बाहिर बाहिर आडम्बरमा अल्मलिएर त यो भइरहेका छैनौँ।
एकदम अवश्य हो।
चाँदीका कुर्सीमा बसेर चाँदीको छाता अडेर शङ्कराचार्य भनेर धर्मको ठेक्का लिएर त बिग्रेको होइन।
त्यसरी हुँदैन, त्यसरी हुँदैन। त्यो म मेरो पनि भावना त्यो त्यसरी हुँदैन। आफूले आफूलाई अथवा चाहिँ त्यो उपाधि दिएर म त फलानु चाहिँ फलानाले यो दिएको, यो चाहिँ म फलानु यति हजार यो भनेर हामीले आफूले उपाधिको माला लगाएर समाज परिवर्तन हुँदैन। त्यस कारणले जबसम्म हाम्रा विचार भावनाहरूले प्रत्येक व्यक्तिहरूको मनोभावना जित्न सकिँदैन नि, तबसम्म यो भित्रैबाट चाहिँ आयो यो रूपान्तरित हुन सकिँदैन। अहिले हजुरले भने जस्तै ठ्याक्कै एउटा कुरा जोडेँ। अब मैले पनि 18 वर्षको समयमा धार्मिक प्रवचनहरू गरेर अगाडि बढिरहँदा र अहिले म केही वर्ष म ओझेलमै छु र मलाई भेट्ने धेरै साथीहरू भन्ने गर्नुहुन्छ, गुरुजी यो सकारात्मक भावनालाई लिएर यस्ता प्रकारका कार्यक्रमहरू हजुरले पनि चलाइदिनु। अहिले वास्तवमा समाज एकदम विकृतितिर गइराखेको छ र यसलाई चाहिँ यो विज्ञानसँग, किनभने धर्मशास्त्रले भनेका प्रकृति र यो विज्ञानसँग सम्मत छ।
एकदम हो,
आज सबैभन्दा हाम्रा धर्मशास्त्रका जति पनि वेद पुराण उपनिषदका कुराहरूलाई अङ्ग्रेजी भाषामा जर्मनीहरूले सबैभन्दा पहिले उनीहरूले लगेर त्यसलाई अध्ययन मनन गरेर चिन्तन गरे। आज चाहिँ उहाँहरूले आज जति पनि हाम्रा प्रविधिहरू आए प्रत्यक्ष प्रसङ्ग, अहिले तपाईँ हामी यहाँ बसेर बोल्दैछ, विश्व जगतले हेर्दैछ होइन, प्रविधिको यति ठुलो विकास भएछ। यसको त हिजोका कुराहरू पनि हाम्रो धर्मशास्त्रभित्र थिए नि त, त्यसलाई उहाँले आत्मसात गर्नुभयो। तर आज हामी चाहिँ के भयौँ भने खालि त्यसैलाई प्रवचन गरेर हाम्रो त यस्तो थियो, हामी यस्ता थियौँ भनेर हामी यस शब्दमा मात्रै सीमित भयौँ क्या। यसको कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँ तल्लीन भएर अलिकति जाने बुझेका व्यक्तिहरूलाई पनि अब यस प्रकारको यो भनौँ न अब सहयोग भावना, अब यसको चाहिँ अवसर यी विभिन्न एउटा आवश्यकता पर्दो रहेछ क्या। किनभने अहिलेसम्म अलिकति गर्दा ए कति न अब यो चाहिँ अब योगी निस्कियो होइन भनेर अब त्यस्ता खालका टिका टिप्पणीको सुरुवात हो। तर जब योग साधनामा लाग्ने व्यक्ति हुन्छ एउटा आफ्नो भाव, उसलाई कुनै कुराले छुँदैन क्या।
एकदम हामी एकदम एकदम।
हिलोभित्र फुलेको कमललाई त कुनै कुराले छुँदैन नि त।
अब फेरि हामी परम्परा धर्म संस्कृतिसँग जाउँ न ल।
हो जाउँ
हामी चाहिँ हेर्नुहोस्, किनभने बहुभाषिक, बहुधार्मिक, बहुसंस्कृतिका धनी हौँ हामी, त्यहाँनिर पनि जानुपर्छ होइन, हाम्रा परम्परासँग जानुपर्छ।
हो विभिन्न जात जाति धनी छ हो नि, जानुपर्छ अवश्य पनि छ।
कुनै बेला कुनै समय थियो, अन्य अर्थ नलागोस् दर्शकहरू, राजा महाराजाहरूको हातबाट टिका थाप्न, गाउँमा रहेका जमिन होइन जमिनदारहरूबाट टिका थाप्न, काजीहरूबाट टिका थाप्न थियो नि, जान्थ्यौँ नि, लाइन लाग्थ्यौँ।
हो हजुर हो ठुला ठुला काजी हो, यो परम्परा थियो हाम्रो।
ए हामी पनि सानामा चाहिँ केटाकेटी नै हुँदाखेरिदेखि सात पुस्ता चिनेका जानेका नहुन्, कति टाढा हाफ प्यान्ट तान्दै तान्दै यसरी सर्टले चाहिँ सिगान पुस्दै कुद्थ्यौँ अनि टिको लाउन जान्थ्यौँ। कस्तो कोठा जस्तो लाग्न थाल्यो कि
होइन, एउटा कुरा कस्तो थियो भने नि टिकारामजी, अब पहिले राजा महाराजाको कुरा जोड्नुभयो हजुरले, अब चाहिँ समाजका जति बुजुर्ग व्यक्तिहरू हुनुहुन्थ्यो होइन, स्वयं अब होइन मनुष्याणाम राज्ञो अस्मि, स्वयं भगवान्ले गीतामा यो शब्द बोल्नुभएको छ नि, मनुष्यमा म राजा हो।
विष्णुको स्वरूप मान्नुहुन्छ नि हिन्दू धर्मले त।
राजा भनेको को, कस्तो व्यक्तिलाई राजा भनिन्छ भन्दाखेरि जसले प्रजाहरूलाई आफ्नो छोराछोरी जस्तो ठानेर उनीहरूका सुख दुःखहरूमा चाहिँ साथ दिएर जो चाहिँ असहाय व्यक्तिहरू छ त्यसलाई सहयोग गरेर समाजमा अघि केही गरौँ भन्ने व्यक्तिलाई अवसर प्रदान गरेर सबैको चाहिँ अभिभावक बनेर त्यसको पालन पोषण गर्न सक्ने जुन एउटा सकारात्मक भाव, विशाल भावना बोकेको व्यक्ति राजा हो। त्यो मनुष्यमा चाहिँ राज्ञ हो, राज्ञमा चाहिँ राजा त्यो चाहिँ ईश्वर हो हैन। त्यसकारण ईश्वरको स्वरूपमा मनुष्यमा स्वयं राजाको संज्ञा उसले पाएको छ। आज त्यो कुराको कमीको कारणले गर्दाखेरि आज अभिभावकत्व चाहिँ अभिभावकले दिन नसकेको कारण, अभिभावकलाई चाहिँ हामीले अभिभावक मान्न नसकेको कारण हैन, समाजमा भएका चाहिँ कुनै अब चाहिँ हामीले मुखिया बा भनेर मान्थ्यौँ, किन मुखिया बा मान्थ्यौँ भन्दा कोही गाउँमा चाहिँ अप्ठ्यारो परेर गयो भने मुखिया बा मलाई साह्रै अप्ठ्यारो पऱ्यो के गरौँ, ए लु लैजा बाबु तँ यति लगेर सहयोग गर, तँलाई चाहिँ के अन्याय परेछ है, तँ यसो गर भनेर उहाँले न्याय दिनुहुन्थ्यो।
न्याय दिन्थे,
भित्रैबाट मानेको थियो, अभिभावक मानेर उहाँ टिका थाप्नुहुन्थ्यो। कति श्रद्धा थियो, आज मैले आस्था थियो होइन।
दान धर्ममा आस्था थियो, कमाइको 10% देऊ है भनेको थियो,
10% चाहिँ होइन, त्यही कुरालाई त अहिले पनि ट्याक्स 10% ट्याक्स तिर्नुपर्छ भनेर यो लगाएको छ, ट्याक्सको कुरा त जबरजस्ती गरिदिएको छ।
अनि जबरजस्ती गरिदियो होइन।
त्यस कारणले हामीले चाहिँ कमाएको 10% अनि चाहिँ अरूको सेवामा, राज्य सञ्चालनका कुरामा, किन राज्य धर्म अहिले मान्छेले के भन्छ भने अब चाहिँ म ठुलो भन्ने भन्छ नि, मान्छे म ठुलो होइन कि हामी सबैभन्दा के भन्छ वादको कुरा, सम्प्रदायवाद, प्रान्तवाद, भाषावादले अहिले मान्छेलाई ग्रस्त बनाएको छ क्या। तर के हो भने सबैभन्दा पहिले त म राष्ट्रवाद हो, मेरो राष्ट्र छ भने म छु नि त। नेपाल राष्ट्रको गौरवको वर्णन त तपाईँ हामी नेताजी
तपाईँको राष्ट्र छ भने तपाईँ चाहिँ हुनुहुन्छ, तर दर्शकहरूलाई बुझाउँ ल, कतिजना त के हुन्छ के भन्नुहुन्छ भने नि, कतिजनाको मैले सम्बोधन गरिरहेको छु तपाईँलाई, तपाईँ त्यो ठाउँमा त हुँदैन, तर पनि अलिकति म धर्म धार्मिकतासँग जोडिएको हिसाबले त्यताबाट पनि अलिकति जाओस् उहाँहरूलाई कन्भिन्स गरौँ भन्ने कुरा मात्रै हो।
बुझ हो ठिक छ, हो ठिक छ, हजुर अवश्य पनि
खोस्टो नागरिकता गोजीमा बोकेर के गर्नुहुन्छ भोको पेटले? भोको पेटले राष्ट्रिय गाउन कति दिन गाउनुहुन्छ तपाईँ?
हो।
तपाईँलाई त नेपालमा अफगानिस्तानको झन्डा गाडे पनि, इराकको गाडे पनि, अमेरिकाको गाडे पनि, अस्ट्रेलियाको गाडे पनि, चाइनाको गाडे पनि तपाईँको पेट अगाउनु होइन र?
होइन,
तपाईँ नेपाल र नेपालीको नारा बोकेर हिँडिरहनुहुन्छ, तपाईँलाई नेताले लुटिरहन्छन्, तपाईँलाई सकिरहन्छन्, तपाईँलाई सिद्ध्याइरहन्छन्, तपाईँलाई चुसिरहन्छन्, तपाईँ फेरि एकछिन विरोध गर्नुहुन्छ, फेरि इलेक्सन आउँछ, त्यही गरेर मत दिइहाल्नुहुन्छ।
हामीले राम्रो कुरा उठान गर्नुभएको छ। वास्तवमा हामीले गल्ती गरिराखेका छौँ, हामीले हाम्रो राष्ट्रियता चिन्न सकेनौँ, राष्ट्र चिन्न सकेनौँ होइन, यो भूगोल चिन्न सकेनौँ। आज यो भूगोलमाथि हामीले चाहिँ हाम्रो अलिकति मैले अलिक त्यो शब्द प्रयोग बलात्कार गरिराखेका छौँ क्या आफ्नो राष्ट्रप्रति, आफ्नो राष्ट्रियताप्रति, यसलाई मासिर आफ्नो भाषा, संस्कृति, कला, साहित्यप्रति हामीले चाहिँ अन्याय गरिराखेका छौँ। हामी प्रकृतिका पूजक हौँ नि त, हामी त त्यो देवी देउरालीमा गएर पूजा गर्ने, नदीलाई चाहिँ गएर त्यसलाई पवित्र बनाउने होइन, त्यसलाई पूजा गर्ने, दुध दही लगेर चढाउने होइन, त्यसलाई सुन्न त्यसको
हो। 9 दिनसम्म नवदुर्गाको पूजा गर्छौँ, दशौँ दिनको लगेर सेलाउँछौँ, सरस्वती पूजा रातभरि गर्छौँ, भोलिपल्ट सेलाउँछौँ, किनभने हामी प्रकृति पूजक हौँ।
हो सेलाउँछौँ, भोलिपल्ट लगेर नदी, प्रकृति पूजक हो नि त।
ल है, यो परमात्मा, यो सबै प्रकृति नै परमात्मा हो भनेको छ।
यो प्रकृति हो है, यो प्रकृतिले नै दिएको छ र न आज हामी यहाँ चाहिँ यसरी बोलिरहेका छौँ।
हो हो
प्रकृतिले अलिकति चाहिँ वितण्डा मचाएको छ, तपाईँ हाम्रो नाम निशाना पनि रहँदैन नि त यहाँ।
हो हो।
आज चाहिँ समाजमा विकृति विसङ्गति आयो भनेर हामी भन्छौँ, त्यो विकृति विसङ्गति ल्याउने व्यक्ति को त भन्दा स्वयं हामी हो नि त। हामी के ठान्छौँ भन्दा मनुष्यलाई चाहिँ हामी ज्ञान बुद्धि र विवेक भएको चेतनशील प्राणी भन्छौँ, तर सबैभन्दा अहिले बिग्रेको व्यक्ति को छ भन्दा मनुष्य छ। मानिसले नै यो सबै कुरा चाहिँ खराब गरिराखेको छ। अनि त्यस कारणले सबैले मलाई मान, अब हामीले आज दिनभरि व्यापार गर्छ, त्यहीँ फोहोर गरिरहेछ, अनि नदीमा लगेर चाहिँ ढलहरू त्यहाँ लगेर मिश्रित गरिदिरहेछ, दुर्गन्धित बनाइदिइराखेको छ। आज हामीले चाहिँ भक्तिभाव हाम्रोमा हरायो कि राष्ट्रवाद, अध्यात्मवाद, मानववाद खोइ त मानवता त हुनु पऱ्यो। एउटा मानवले अर्को मानवलाई सहयोग गर्नु परेन, उसको दुःख पीडालाई बुझ्नु परेन। हाम्रा चाहिँ संस्कृतिहरू छन्, हाम्रो थारू समुदायका व्यक्तिहरू हुनुहुन्छ, किराँत समुदायका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूमा कति आफ्नो संस्कृतिप्रति कति मोह छ, कति ममता छ होइन। हाम्रो सन्ताल जातिहरू हुनुहुन्छ, अहिले पनि उहाँहरू चाहिँ त्यो माथि मयुरका प्वाँखहरू लगाएर त्यो घन्टीहरू बजाएर मजाले नाचिरहँदाखेरि आफ्नो पुरातन संस्कृतिलाई चाहिँ उहाँहरूले झल्काइरहँदाखेरि हाम्रो मन पनि हर्षले गदगद भएर भरिएर आउँछ। तर आज त्यो आफ्नो संस्कृतिलाई उहाँहरूले पनि पहिचानलाई चाहिँ स्थापित गर्न सकिरहने अवस्था चाहिँ राज्यले दिन सकिरहेको छैन, समाजले दिन सकिरहेको छैन, अगुवाई गर्ने व्यक्तिले दिन सकिरहेको छैन र नेतृत्वमा पुगेका व्यक्तिले पनि अब त्यसलाई चाहिँ कुठाराघात गरिरहेका छन्, तर त्यसको विरोध गर्न हामी सकेका छैनौँ, गएर त्यही छाप मारिरहेको छ। हाम्रो गल्ती यहाँ भइरहेछ, हाम्रो गल्ती यहाँ भइराखेको छ।
हो,
हामी सचेत हुनु जरुरी छ। यदि हाम्रा भावनामाथि उहाँले कुठाराघात गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनिसमेन्ट दिने दायित्व र कर्तव्य हाम्रो
पटक पटक कुरा गर्यो, माथि फर्क्यो, थुकिहाल्यो,
हो। थुकिहाल्यो अनि त्यो थुकले आफैलाई खान्छ, अनि अब पश्चाताप गर, अब यो चाहिँ हाम्रो प्रचलन छ।
सक्यो। अब मेरो अन्तिम, हामी कार्यक्रमको अन्ततिर पनि छौँ।
हो हजुर,
हामी जुन थलोमा बस्छौँ त्यो थलो नै फोहोर भयो, घिनलाग्दो भयो भने त्यहाँ बस्न सकिँदैन, सर्नै पर्छ बसाइँ, होइन?
सकिँदैन अवश्य भने पर्छ पर्छ हो
बरु जे जे होस् बसाइँ सर्छु भन्ने मान्छे तयार हुन्छ।
सर्छ हो अवश्य भने
अब बसाइँ सर्न पनि सकिएको छैन, त्यो थलोमा पनि बस्न सकिएको छैन कि।
होइन। एकदम कस्तो राम्रो प्रसङ्ग उठाउनु भयो भने नि, अब हाम्रो यति राम्रो सुन्दर देश नेपाल छ नि, यहाँको प्रकृति, यहाँको सुन्दरता, यहाँको इतिहासलाई हामीले फर्केर अलिकति निहालेर साँच्चै हामी राष्ट्रवाद एउटा प्रकृति पूजकको रूपले हेर्ने हो भने कति राम्रो देशमा छौँ नि त हामी। तर आज हामीले चाहँदा चाहँदै पनि यस्तो सुन्दर देशलाई छोडेर हामी पलायन भएर जानुपर्ने अवस्था भरिँदैन।
होइन, त्यो नदी नाला ढुङ्गा हालेर पेट भरिँदैन त, हेरेर के गर्नु, पेट भरेर पुग्नै पर्यो।
अब यो पेट त चाहियो नि, त्यहाँ मिल्नै पर्यो।
अब जहाँ पुग्यो त्यहाँ गएर त मौसम मिल्नै पर्छ, होइन?
अब के छ भने अन्नमय प्राण हो, हेर्नुहोस्, अब अन्न त यहाँ हाल्नै पर्यो होइन, अब यो प्राण त बचाउनै पर्यो। अब यहाँ बसेर चाहिँ अब अहिले तपाईँ हामीले अहिले यस्तो खालको परिस्थिति सिर्जना भएको छ, एउटा घरको परिवारलाई कम्तीमा पनि हजुरले बोल्दा बोल्दै अब 1 लाख रुपियाँभन्दा तल चाहिँ उसको इन्कम छैन भने परिवारलाई चाहिँ पाल्न धौधौ हुने अवस्था आयो।
एउटा गाह्रो भयो, अब गाह्रो भयो। अब त्यही भएर दसैँमा उहिल्यैदेखि दिएको आशीर्वाद त सही रहेछ नि त हौ।
हो हो, देशे देश देशे देशे च कीर्ति, देशे देशे च कीर्ति प्रसरतु भवताम भारतेषु प्रसन्न।
सन्तानले डाँडा काँडा ढाकुन् भनेको त ए कुनै युरोप जा, कुनै अस्ट्रेलिया जा भनेको रहेछ,
हेर तिमीले चाहिँ यो देश देशमा चाहिँ तिम्रो कीर्ति चाहिँ फैलियोस् भनेर उहाँहरूले चाहिँ दिएको त्यो आशीर्वाद अहिले लाग्यो। अब जाँदै हुन्छ, जाँदै हुन्छ बाध्य भएर।
पुग्यो।
अब जस्तो म पनि अब यो मैले पनि त्यो जाँदाखेरि धेरै कमाउँथेँ होला, बाहिर जान्थेँ होला, अवसर प्राप्त हुन्थ्यो होला, तर म आफ्नै देशमा बसेर आफ्नो संस्कार, आफ्नो देशको, आफ्नो अध्यात्मवादको, आफ्नै देशको चाहिँ सम्मान गरेर यहीँ बसेर आफ्नो जीवन चाहिँ चलाउँ भन्ने धारणा राखेँ।
तर कहिले काहीँ चाहिँ
तर कहिलेकाहीँ के हुँदो रहेछ भने यो यहाँ बसेर चाहिँ अब गल्ती गरेछ, अब मेरा सन्ततिहरूले पनि भोलिका दिनमा यहीँ बसेर चाहिँ काम गर्न, जीवन पाल्न नसक्ने भए भनेर कता कता दुःखको अवस्था पनि
तपाईँसँग मैले जोड्दै थिएँ कि हामी कार्यक्रमको अन्तमा छौँ, मैले भनिरहेको छु, साह्रै पेट दुखिरहेछ होइन, डक्टरकोमा जान्न गइसक्दा काट्छ होला, अपरेसन गर्छ होला, भित्रको आन्द्राभुँडी निकाल्छ होला, म जान्न भनेर अय्या अय्या भनेर बस्नु राम्रो कि बरु डक्टर कहाँ गरेर काटेरै अपरेसन गर्नु चाहिँ राम्रो हो?
हो हो हो
के त हो, के हो त?
होइन, हाम्रो अब यो होइन, यो कुरा
अय्या अय्या कति दिन गर्नु? मैले निराशवादी बनाएको होइन है, मैले देश छोड जाऊ, यो समाज छोड, गाउँ छोड, हिन्दू धर्म संस्कृतिमा तिमी अटाउन सकेनौ, तिमी सिख इसाई बुद्धिस्ट कुनै हौ भनेर भनेको पनि होइन, क्रिस्चियन हौ पनि भने होइन, होइन?
होइन, छँदै छैन। हामीले यसो जानु, हजुरले पनि भन्नुभएको छैन, होइन, पीडा बोलिराखेको छ।
तर उसको पीडा त पीडा हो नि त।
एउटा कुरा के छ, हाम्रो संस्कृतिले चाहिँ के भन्थ्यो भन्दा जति तिमीले भगवान्सँग माग्छौ भने तिमी एउटा चिज माग भनेर हामीलाई अहिले सिकाएको थियो। यदि तिमी भगवान्सँग कुनै कुरा माग्छौ भने तिमी दुःख माग, दुःख माग, हे ईश्वर दया राखी मलाई अझ दुःख दे, होइन, त्यो दुःख माग भनेको थियो। अब त हाम्रो त अब दुःख पनि कति दिनसम्म सहन गर्ने, पीडा पनि छ नि त। अब हजुरले भने जस्तो ठ्याक्कै मेरो आन्द्रा हुने कहाँ अब त्यहाँ निकाल्छ होला, म यहाँ कति दिन पीडा भएर सहौँ, अब देशको स्थिति यस्तो चाहिँ लुचिसके, देशलाई चारतिरबाट लुछातानी गरेर देशलाई चाहिँ जर्जरित बनाइसकेका छन्।
गरेँ
अब म पनि त्यो जर्जरित भएर कति दिनसम्म बसौँ भनेर मेरो पीडा पनि त्यहाँभित्र बोलिराखेको छ म जस्ता धेरै गुरुहरूको,
एकदम। अब हाम्रो निष्कर्ष चाहिँ कहाँनिर पुग्यौँ भने हाम्रा पण्डित भनाउँदाहरू, हाम्रा व्यासाचार्य भनाउँदाहरू, हाम्रा शङ्कराचार्य भनाउँदाहरू, विभिन्न सम्प्रदायका चाहिँ मूलाधारहरू भनेको जो जो व्यक्तिहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, गुरु महागुरु भनेर चिनिँदै हुनुहुन्छ, अलि लामा दारी पनि पाल्नु भएको छ, केरू वस्त्र पनि लाउनु भएको छ या प्रचारक हुनुहुन्छ, उहाँहरूले नै सुध्रिन सबभन्दा पहिला जरुरी छ।
होइन।
आफू अनुकूल व्याख्या नगर्नुहोस्। धर्म संस्कृति परम्परा तत्त ठाउँमा बचाउनु छ भने, तत्त ठाउँमा बचाउनु छ भनेको विभिन्न सम्प्रदाय सबैको कुरा गरिरहेको यहाँ बचाउनु छ भने अब स्वयंको जागरण चाहिँ आवश्यक छ, अन्यथा कल्पना गरे भन्दा अलिक टाढै पुग्नु
अब टाढै पुग्नुपर्ने होइन, अवश्य पनि हजुरले अब जति पनि अहिले सम्प्रदायमा जुन ठाउँमा बस्नुभएका गुरुहरू हुनुहुन्छ उहाँहरू आफ्नो ठाउँमा सम्मानित हुनुहुन्छ, ठिक छ कुरा, र उहाँहरूले पनि त्यसलाई समेटेर सबैलाई चाहिँ सम्मान र आदर गर्ने भावको जागृति भयो भने यस्ता विकृतिहरूलाई अझै पनि उठाउन सकिन्छ।
ल्याउन सकिन्छ
यदा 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 धर्मस्य ग्लानिर्भव, जब मानिसमा ग्लानिरका यी भाव तत्त्वहरू चाहिँ जान्छन् तब चाहिँ त्यो एउटा सकारात्मक ऊर्जा बढ्ने
एकदम। आखिर तपाईँ त धार्मिक व्यक्ति हो, म कार्यक्रमको अन्तमा छु, यहाँले धेरै भूमिका नबाँधिकन जवाफ यस चरणमा गर्नुपर्छ है।
हस् भन्नुहोस्, हस् हुँदैन।
ल, धार्मिक व्यक्ति त ढाँट्नु पनि हुन्न। तपाईँले अहिलेसम्म गर्नुभएको एउटा गल्ती गर्नुहोस्, पश्चाताप गर्नुहोस्।
होइन, मैले के छ भने आफ्नो जीवनमा मैले त्यस्तो गल्ती गरेकै त
उमेर कति हुनुभयो?
मैले 61
61 वर्षमा एउटा पनि गल्ती गर्नु भएन, कम्प्युटरमा त भाइरस छिर्छ।
होइन गल्ती त अब के छ भने मानवबाटै गल्ती त हजारौँ गल्ती हुन्छन्
त्यही त तपाईँलाई कहीँ पश्चाताप गर्न मन थिएन, मैले यो गर्नु हुने थिएन, गल्ती गरेँ भन्ने छैन?
होइन। गल्ती त मैले के छ भने मैले यो धार्मिक क्षेत्रमा बसेर मैले जुन अध्यात्म जगतमा आएर मैले अध्ययन गरेँ, मैले त्यो अनुरूप चाहिँ समाजलाई दिन सकेको अझै पनि छुइनँ भने मलाई पश्चातापभित्र भइराखेको छ।
दिन सक्नु त्यो गल्ती भयो। सबभन्दा राम्रो काम भन्नुहोस्, आज 61 वर्षको हुनुभएछ, सबैभन्दा राम्रो गरेको एउटा गर्व गर्ने काम भन्नुहोस्।
मैले गर्व गर्ने ठाउँ चाहिँ कस्तो छ भने मैले अहिलेसम्म चाहिँ अध्यात्मलाई आत्मसात गरेर सात्विक भोजनहरू ग्रहण गरेर योग साधनामय जीवनमा चाहिँ जिउन जस्तोसुकै परिस्थितिलाई पनि मैले कुनै पनि परवाह नगरिकन म अगाडि बढिरहने अवसर पाएको छु र मलाई सम्मान आदिले चाहिँ मलाई कसैले नगरौँ, म जुन बाटोमा हिँड्दैछु मलाई आनन्द भइराखेको छ।
तपाईँको सबैभन्दा राम्रो बानी भन्नुहोस्,
मेरो राम्रो बानी भने सबैलाई सकारात्मक रूपले हेर्ने, नराम्रो भनेको समाजलाई मैले चाहिँ राम्रोसँगले चाहिँ बुझाउन नसक्ने कुराहरू छन् कि भन्ने मलाई नराम्रो लाग्छ।
नराम्रो पनि भन्नुहोस्। तपाईँ बाइबल, त्रिपिटक र गीता अगाडि राख्यो भने एक नम्बर कहाँ समाउनुहुन्छ?
होइन, अब म अध्यात्म र सनातन धर्मको एउटा अनुयायी भएको नाताले मैले गीतालाई त पहिले हातमा राख्ने नै भएँ, तर मैले गीतालाई हातमा राखिरहँदाखेरि म त्रिपिटक र बाइबललाई भने त्यो म त्यो टाढा किन म बाइबल जुन ठाउँमा निर्मित भएको छ त्यो ठाउँमा आफू पवित्र छ, त्रिपिटक आफ्नो ठाउँमा अत्यन्त पवित्र ग्रन्थ छ।
भगवान र ईश्वरमा के फरक छ?
ईश्वर र भगवानमा फरक छ। भगवानको चाहिँ यो प्रकृतिको रूपमा चाहिँ भगवानले आफ्नो स्वरूपलाई अवतारित रूपले लिएर आएर सत्कर्म गर्ने प्रेरणा दिन्छ। ईश्वर भनेको त्यो प्रकाश स्वरूप ज्योति स्वरूप छ, त्यसलाई चाहिँ हामीले भगवान हिन्दू भनेको एउटा पद्धति हो, सकारात्मक ऊर्जा भरिएको भावना हो।
हिन्दू के हो?
हीनत्व भावनालाई समाप्त पारेर सकारात्मक ऊर्जा भर्ने एउटा माध्यम हो हिन्दू भनेको, जो चाहिँ हिमालयदेखि समुद्र पर, हि भनेको हिमालय र इन्दु भनेको समुद्रसम्म फैलिएर भूभागमा बसोबास गर्ने सकारात्मक ऊर्जा भरिएका व्यक्तित्वहरूको बसोबास गर्ने ठाउँका व्यक्तिहरू नै हिन्दू
तपाईँ गुरुकुलीय शिक्षा, तपाईँ पण्डित धनपति भट्टराई हो,
हो।
संस्कृत कतिसम्म अध्ययन गर्नु?
मेरो आचार्यसँग हजुर
आचार्य। ए, अनि पण्डित भन्नुभएछ त, आचार्य गर्नुभएको।
होइन, ठिकै छ। मलाई त्यो चाहिँ पदमा मलाई एकदम त्यो माथि जोड्न मलाई मन लाग्दैन। म चाहिँ अब एमए बिएड मैले नेपालीमा गरेको छु, अब हिन्दीमा पनि अब कुरा उठान गर्नु, मैले बिए पास पनि गरेको छु। तर मैले के छ भने आफूलाई चाहिँ मैले ती उपाधि, अब म गुजरात द्वारिकामा मैले बसेर अध्ययन गरेँ।
तपाईँ कहाँ बनारसबाट हो? गुजरातबाट।
त्यसपछि चाहिँ मैले बेलजुन्डी दाङ र बिजौरी दाङबाट मैले शास्त्री गरेर बेलजुन्डीबाट चाहिँ मैले आचार्य गर्दै किर्तिपुरबाट चाहिँ मैले बिएड गरेँ।
पुरै त्यहीँ गर्नुभयो?
पुरै त्यही पनि गरेँ मैले। अहिले पनि कहिलेकाहीँ मेरो पिताजी पनि मेरो आठराईमा चाहिँ गुरु हुनुहुन्थ्यो, मेरो सात पुस्ता
अनि शुल्क चाहियो पुरै त्यहीँको पनि निश्चित चाहिँ पारिश्रमिक चाहियो, तथानाम तरिकाले कहाँ गर्न पाइन्छ भनेर लड्या लडै हुन्छ त एउटा कुरो।
होइन, गुरुहरूले लड्नुहुन्छ। अब त्यसमा कुरा के छ भने त्यो एउटा भाव छ, अब त्यसमा चाहिँ हेर्ने दृष्टिकोण छ। हाम्रा गुरुहरू पनि कति ठाउँमा चाहिँ अन्यायमा पर्नु भएको छ भने कतिले चाहिँ माध्यम बनाउनुहुन्छ।
ठिक छ, तपाईँ एकजना, ठिक छ, एकजना मलाई हिन्दू प्रचारक, हिन्दू धर्म साँच्चै तपाईँको नजरमा एकजना सद्गुरु, भित्र नजरबाट नमन गरेर आहा मेरो गुरु भनेर सम्झिने जीवित एकजना गुरुको नाम लेखिदिनुहोस्।
होइन, अहिले बडो अप्ठ्यारोमा पार्नुभएको छ। मलाई अहिले नेपालमा यस्ता जीवित गुरुहरूलाई अब ट्याक्कै मैले अब राखेर उहाँलाई नै मैले फुल लगेर ठ्याक्कै पूजा गर्ने गुरुलाई चाहिँ मैले एकदमै प्राप्त गर्न सकेको छैन। काहीँ न काहीँ गुरुहरू अलिकति त्यहाँ चुक्नु भएको, मलाई पनि त्यो के छ भने त्यो फुल चढाउनका लागि चाहिँ उहाँले त्यो आसनलाई चाहिँ एकदम उच्च
ए, कसलाई फुल चढाउँ भनेर खोज्दै हुनुहुन्छ? त्यही त, जीवनको उत्तरार्धमा हुनुहुन्छ, 61 वर्षको अनुभव, फुल चढाउने गुरु नै भेट्नु भएको छैन भने चाहिँ हामी कुन समाजमा छौँ, कुन ठाउँमा छौँ, कहाँनिर छौँ?
अब छौँ हेर्नु, त्यसले गर्दाखेरि कुरा के छ भने अब हामीलाई के छ भने हाम्रा त व्यास गुरु जसले चाहिँ एउटा यो विश्व जगतलाई ज्ञानको ऊर्जा दिनुभयो, म व्यासलाई चाहिँ म आफ्नो ठाउँमा राखेर गुरु ठानेर म फुल चढाउँछु। म स्वयं भगवान् शिव यो जगतका चाहिँ एउटा योग साधनाका चाहिँ कर्म, यो चाहिँ मेरो प्रेरणा मेरो पिताजीबाटै प्राप्त भएको।
तपाईँलाई यो क्षेत्रमा लाग्ने प्रेरणा कसले दिनुभयो? ए,
मेरो पिताजी चाहिँ कर्मकाण्डको जगतको एउटा यो योग्य व्यक्ति हुनुहुन्थ्यो, ज्योतिष पनि हेर्नुहुन्थ्यो र उहाँलाई यो कर्मकाण्ड कुनै किताबहरू हेर्नु पर्दैन थियो, उहाँलाई चाहिँ आँखा चिम्लेर ती यज्ञहरू गर्नुहुन्थ्यो र सकारात्मक ऊर्जा भएको व्यक्ति।
तपाईँलाई एकदमै धेरै मिस गरिरहने, माया गरिरहने एउटा पात्रको नाम भन्नु, परिवार सबैको नाम लिन सक्नुहुन्छ।
होइन, मेरो अब मैले पात्र मैले मिस गरेँ मेरो पिताजीलाई, किनभने मेरो पिताजीले पिताजी हुनुहुन्छ।
ठिक छ, ठिक छ, पिताजीलाई गर्नुभयो। हामी कार्यक्रमको अन्तमा छौँ है।
हस्,
एउटा तपाईँलाई जीवनमा सबैभन्दा भावले भित्रबाट छुने, आफूलाई गुनगुनाउँ लाग्ने एउटा भजन, मन्त्र, श्लोक, चौपाय हुन्छ नि, तपाईँलाई भित्र अन्त मनबाट छुने के भन्न चाहन्छ
होइन, तन मन वचनले प्रभु नाम गाउँ। हेर्नु, भक्तराज आचार्यको यो गेम भजन वास्तवमै जबसम्म तपाईँ हाम्रो तन मन र धन यो मिलेर
भजन? दुईजनै मिलेर हामी कार्यक्रमको अन्त पनि गरौँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले, पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, पछि मोहमा बढ्छ चाहना धेरै।
वचनले प्रभु नाम गाउँ, रे राम हरे कृष्ण भन्दै रमाउँ तन मन वचन। यस्तो निमा चम्कन्छ धेरै मा द्रव्यहना धेरै।
भक्तराज आचार्यप्रति नमन। यो आजको विशेष कार्यक्रमबाट हामी दुवैजना बिदा लियौँ। यस्ता विषयहरू छन् जति चर्चा गरे पनि सकिँदैन। त्यसभित्रको रस, रसभित्रको स्वाद, स्वादभित्रको रसास्वादन र त्यहाँभित्र रमाउनुको मजै भिन्दै छ। तर बहसमा भन्दा कर्ममा रमाउँ, कर्ममा भन्दा व्यवहार परिवर्तन गरौँ।
व्यवहारमा रमाउँ
व्यवहारमा भक्ति होस्, भाव होस्, एकाग्रता होस्, परमात्मा प्राप्तिको एउटा लक्ष्य होस्, जीवन पनि स्वर्गमय बनोस्, जिउँदैमा स्वर्गको उपयोग गर्न पाऊँ।
होस्।
यति नै आश गरौँ। सम्पूर्ण दर्शकबाट बिदा लिउँ। यो आजको विशेष कार्यक्रमबाट हामी दुवैजनालाई बिदा दिनुहोस् र यतिन्जेल विशेष मलाई सहयोग गर्नुहुने क्यामेरा पर्सन दशरथ राजवंशी अनि कवि गुरुङै र रविजीलाई पनि बिदा दिनुहोस्।
नमस्कार।
तपाईँ यो कार्यक्रम चाहेको बखत सूर्योदय टेलिभिजनको युट्युबमा गएर कार्यक्रम सिधा कुरा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ। हस्त, नमस्ते।